सभाध्यक्षको अनुमतिले म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। कुराहरू पुरानै हुन्, धेरै कुराहरू भइसकेका पनि छन्। त्यता भइसकेका कुराहरूलाई पढन गर्न लाग्यो भने समय पनि अपुग हुने र जो हुनुपर्ने इनफ्याक्टमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। त्योभन्दा पहिले म जननायक बीपी कोइरालाज्यूलाई सम्झन चाहन्छु। उहाँले भन्नुभएको थियो, म आर्थिक विशेषज्ञ त होइन, तर जुन विकासले ग्रामीण भेगलाई छोडिदिन्छ, ग्रामीण भेगका नागरिकहरूलाई पछाडि छोडिदिन्छ, त्यो विकास विकास नै होइन। म त्यही कुरालाई यहाँ चाहिँ पुनः स्मरण गर्न चाहन्छु। स्वाभाविकै नै म तानसेन नगरपालिका वडा नम्बर 13बाट बिलङ गर्दछु, त्यहाँबाट म प्रतिनिधित्व गर्छु र त्यहाँ पछिल्ला 4 वर्षहरूदेखि नै विकास नभएका भने होइन, म भएन भन्ने पक्षको मात्रै छैन, तर एकीकृत विकास भएन। पछिल्ला 4 वर्षसम्म समग्र वडाको बारेमा बोल्दै आइयो, समग्र नगरको बारेमा बोल्दै आइयो। अब त यो आखिरी पनि हो, अर्कोचोटि बोल्न अवसर आउँछ आउँदैन। जाँदा जाँदै म जहाँबाट प्रतिनिधित्व गर्छु, मलाई जहाँबाट चाहिँ मतदान गरेर यहाँ पुर्याउनु भयो, त्यहाँका स्थानीय नागरिकहरूको बारेमा पनि म सानो कुरा उठाउन चाहन्छु। र यति कुरा उठाउँदै गर्दा म छिमेकी आदरणीय अध्यक्षज्यूहरूको, आदरणीय सभा सदस्यहरूको पनि अनुमति यहाँ माग्न चाहन्छु। हाम्रो वडा तानसेन नगरपालिका 13 भौगोलिक हिसाबले 3टा गाउँमा विभाजित छ, छेर्लुङ, गुम्बा र केरवादी। म ग्रामीण एरियाको प्रतिनिधि हुँ, म ग्रामीण भेगबाट प्रतिनिधित्व गर्छु भन्ने रटन लगाइरहने पक्षमा पनि छैन। त्यहाँ विकास धेरै भएका छन्। जस्तै छेर्लुङ हेर्नुहोस्, राष्ट्रिय राजमार्गहरूले छोएका छ। अझ इन्फ्याक्टमा भन्नुपर्दा कोरोला नाका अन्तर्राष्ट्रिय नाकासम्म जोड्ने कालीगण्डकी कोरिडोरले कन्दानी लगाएको छ छेर्लुङ गाउँलाई। त्यहाँ स्थानीय रूपमा चाहिँ स्वास्थ्य इकाइहरू छन्, 10सम्मको क्लासको पढाइ हुन्छ। त्यसै गरी अलि माथि आउनुहोस्, मेरो बगालमा गाउँ पर्छ, त्यहाँ चाहिँ वडा कार्यालय छ, स्वास्थ्य चौकी छ, 10+2सम्मको पढाइ हुन्छ। अनि यहाँ तानसेन 27 वडादेखि हाम्रो गाउँसम्म आंशिक रूपमा बिच बाटो छ, ढलाइ बाटो छ, नभए वडा कार्यालय बगा गुम्बासम्म ग्राभल भइरहेको छ। त्यो पनि अब पिच र ढलाइ हुने प्रक्रियामा अगाडि छ, उपल्लो सरकारले गरिरहेछ मलाई लाग्छ। अब आयो कुरा केरवादीको। म तानसेन नगरपालिकाको 14वटा वडाहरूमा पाइला टेकेको छु, म गएको छु, म सवार गरेको छु। त्यहाँ जाँदै गर्दाखेरि हरेक एक वडादेखि अर्को वडा, एउटा वडाभित्र पनि एउटा गाउँदेखि अर्को गाउँ टोल भनौँ न, अझ त्यहाँ इन्टरकनेक्टेड छन् सडक मार्गहरूले। तर विडम्बना भन्नुपर्छ, किनभने अहिले 4 वर्षसम्म भएको छैन। अब एक वर्षमा यो आखिरी बजेट पनि लगभग लगभग कार्यान्वयन प्रक्रिया अगाडि बढिसक्यो, एउटा आशय हिउँदैछ, त्यो पनि हुने होइन। गर्दाखेरि विडम्बना मान्छु कि हाम्रो गाउँमा छेर्लुङ गुम्बा केरवादी जोड्ने सर्कल छैन। हामी केरवादीबाट छेर्लुङ जानु पऱ्यो भने गुम्बा भएर जान्छौँ, छेर्लुङको केरवादी आउनु पऱ्यो भने गुम्बा भएका गरी आउँछन्। त्यो सडक मार्गलाई चाहिँ जोडिएको छैन। म यहाँ सबैसँग चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु। आदरणीय सभाध्यक्ष मार्फत चाहिँ यो कुरा चाहिँ बुलन्द पार्न चाहन्छु कि हामी स्थानीय सरकार अन्तर्गतको वडा सरकारले चाहिँ त्यतातिर ध्यान दिन सकेनौँ अथवा बजेट आपूर्तिमा चाहिँ कमी भयो। अब सक्ने भनेको नगर सरकारले पनि अब त्यसलाई चाहिँ सकेन भने उपल्लो सरकारमा चाहिँ लैजानको लागि यो सभाध्यक्ष मार्फत चाहिँ निवेदन पेस गर्न चाहन्छु। भोलि 20-25 वर्षपछि रानीमहलदेखि रिडी खण्डको करिडोरको बाटोमा चाहिँ सवार हुँदै गर्दा 20-25 वर्षपछि त्यहाँबाट माथि केरवादी निक्लेर केरवादीबाट 12 र 13को चाहिँ भूभाग हुँदै तानसेन नगरपालिका घुम्न आउने, तानसेन सहर घुम्न आउने वातावरण बन्न सक्यो भने केरवादीका बासिन्दाहरूले त्यहाँ चाहिँ सानातिना चाहिँ व्यवसाय, होटल व्यवसायहरू, आफ्नो चाहिँ आर्थिक उपार्जनका चाहिँ कार्यहरू सञ्चालन गर्न सक्छन् र त्यहाँबाट आउने राजस्वले चाहिँ तानसेन नगरपालिकाको चाहिँ राजस्वमा वृद्धि हुन्छ र यसले सिङ्गो देशको जिडिपीमा पनि धेरै थोरै टेवा पुग्छ। म यो जोरदार माग गर्न चाहन्छु कि नगर सरकारले चाहिँ त्यति 3-4 किलोमिटर बाटो सञ्चालनमा ल्याइयो भने जाति हुने थियो, राम्रो हुने थियो। यो कुरा चाहिँ बारम्बार उठाइरहेको थियो। अब यो 4 वर्षको म्याद सकिसकेको छ, 5 वर्षमा सुरु भइसकेको छ। अब आउने हिउँदे बजेटमा 3-4 किलोमिटर बाटोलाई चाहिँ नगर सरकारले पहल गरोस् अथवा नगर सरकारको मार्फत भन्ने चाहिँ पनि म ध्यान आकर्षण गर्दै र अर्को कुरा छोटकरीमा हाम्रो अहिले पनि त्यहाँको यस्तो हालत छ कि अलिकति झरी पर्ने बित्तिकै गाडी जाँदिनँ। सर्वोदय माध्यमिक विद्यालयमा पढ्ने केजीदेखि निम्न माध्यमिक तहका विद्यार्थीहरू अहिले पनि पैदल मार्ग हिँडेर माथिसम्म आउँछन्, त्यसपछि बल्ल गाडीमा चढ्छन्। गाडीको सुविधा हुँदाहुँदै पनि त्यहाँबाट केटाकेटीहरू, बच्चाहरू निम्न माध्यमिक तहसम्म केजीदेखि उहाँ बच्चाहरू चाहिँ पैदल हिँड्ने अवस्था छ। यसको लागि चाहिँ छिमेकी वडाहरूमा पनि केही विवादहरू उत्पन्न भएका छन्। त्यो विवादहरू चाहिँ वडाले सकेन भने नगर सरकारले चाहिँ समाधान गरेर त्यहाँको चाहिँ सहज वातावरण मिलाइदिन अनुरोध गर्दै बोल्ने क्रममा चाहिँ मेरो मर्यादा र शब्दावलीमा चाहिँ केही तलमाथि भए क्षमा याचना पनि गर्न चाहन्छु र 19औं नगर सभाको भव्यताको साथ सफलताको शुभकामना शुभेच्छा प्रकट गर्दछु। धन्यवाद। हस्त नमस्ते। धन्यवाद। जय नेपाल, जय।